अब मिडियामा जे कुरा आइरहेछ त्यो चाहिँ सत्य नहोस् भन्ने कामना छ, भन्ने सोच्छु। जुन कुरा अहिले मुख्य प्रशिक्षकले बोलेका कुराहरू भनेर मिडियामा आइरहेछ हाम्रो सिनियर टिमको, त्यो सत्य नहोस् भन्ने मलाई लागिरहेछ। किनभने उहाँ जतिको एउटा व्यावसायिक प्रशिक्षकले त्यतिसम्मको कुराहरू गर्दाखेरि टिमलाई, संस्थालाई, खेलाडीलाई, प्रशिक्षक स्वयं उहाँलाई त्यसको चाहिँ सकारात्मकभन्दा नकारात्मक ऊ हुन जान्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि त्यो होइन होला, त्यो कसैले बोलेको झुक्किएर नाम मिलेको होला भन्ने लाग्छ मलाई। र मेरो सुझाव प्रमुख प्रशिक्षकज्यूलाई चाहिँ तपाईँले आफ्नो टिमको क्याप्टन यहीँदेखि बनाएर तोकेर जिम्मेवारी दिएर लानुहोस्, ताकि त्यहाँनिर गएर इन्दु बहिनीले नाम माग्दाखेरि होइन ढिलो गरेर मलाई यहाँनिर युजलले फोन नगरोस् कि दाइ टिमको नाम लिस्ट अझै आएन र मैले फेरि इन्दु बहिनीलाई बहिनी नाम छिटो गर न गर्नु नि भनेर चाहिँ फेरि तपाईँसँग डराएर होइन तपाईँ चाहिँ इन्दु बहिनीलाई हेर्नै मन नपराउने, बोल्नै मन नपराउने, छेउै नपरोस् भन्ने, अनि इन्दु बहिनीले चाहिँ सन्देश अथवा किरणलाई चाहिँ नाम लिस्ट माग्नुपर्ने अवस्था नआओस्। मेरो चाहिँ यही शुभकामना दिन्छु। होइन, हामीलाई के विश्वास छ भने यो टिमले यो प्रतियोगिता जित्नेछ भन्ने विश्वास छ। नानीहरूलाई मजाले मन खोलेर खेल्नुहोस्, कसैको दबाबमा पनि नआई खेल्नुहोस्। कसैले दबाब दिन्छ भने मलाई भन्नुहोस्, आफ्नो खेल खेल्नुहोस् होइन। अनि प्रशिक्षकलाई मेरो सुझाव, आफूभन्दा बलियो टिमसँग खेल्दाखेरि चाहिँ तपाईँले चाहिँ परीक्षण चाहिँ नगरिदिनुहोस्। तपाईँलाई लाग्छ होला मेरो यो टिम भन्दाखेरि अर्को टिम बलियो छ भन्ने बित्तिकै कहाँ कहाँ आफूले अनुभवी खेलाडीहरू राख्नुपर्छ, कहाँ कहाँ ककललाई चेक गर्नुपर्छ, मेन टु मेन चेक गर्नुपर्छ, रणनीति कति कतिखेर कहाँ कहाँ चुक्दाखेरि कसरी कसरी त्यो रणनीति परिवर्तन गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रशिक्षकले पक्कै पनि राम्रो तरिकाले जानेको हुनुहुन्छ। र प्रशिक्षण नयाँ खेलाडीहरूलाई अथवा कस्तो कस्तो खेलाडीहरूलाई कति कतिखेर अनुभव, उनीहरूको अनुभवमा गराउँदै लाने कुराहरू चाहिँ गुरुले जानेको हुनु पर्यो। अनि मेरो सुझाव, मेरो चाहिँ मुख्य प्रशिक्षकज्यूलाई नै मेरो सुझाव छ, सहायक प्रशिक्षकज्यूहरूले दिएको सुझाव पनि तपाईँले सुनिदिँदाखेरि टिमको लागि राम्रो हुन्छ, राम्रो हुन्छ। त्यसैले सहायक प्रशिक्षकज्यूहरूले पनि निर्धक्क भएर सुझाव दिनुहोस्। टिम म्यानेजरलाई बाहिर नराखिदिनुहोस्, टिमभित्रकै हो। इन्दु तिमी बाहिर जाने, यहाँ तिम्रो काम छैन भनेर चाहिँ त्यसरी नभनिदिनुहोस्। अब यो टिमको सेनापति नै गुरु हो। गुरुले आफ्नो टिमलाई चाहिँ कसरी एकजुट बनाउने भन्ने कुरो चाहिँ गुरुले जान्नुपर्छ। टिम जहिले पनि फुटबलमा कहिले कहिले देखिन्छ क्या, चार पाँचजना बल त्यता मात्रै दिने, उता मात्रै दिने, उनीहरू मात्रै पास खेल्ने, राम्रो देखिएला, तर प्रतियोगिता जितिँदैन, म्याच जितिँदैन। टिमै राम्रो हुनु पर्यो। गोल हान्नेले म त गोल हान्ने हो भनेर घमण्ड नगरे हुन्छ। गोल हान्नेसम्म पुर्याउने तलदेखिको साथीहरूको सहयोग भइराखेको हुन्छ त्यसमा। त्यसैले गर्दाखेरि टिम भावना हुनु जरुरी छ।